पति होस् त ऋषि धमला जस्तो, आफ्नो श्रीमती एलिजा गौतमको लागि के सम्म गर्दैनन् ऋषि धमलाले। एलिजालाई टेलिभिजन स्टुडियोमा राखेर आफैले अन्तर्वार्ता लिनेदेखि चलचित्र निर्माणमा लगानी खन्याउन पनि धमला पछि परेनन्। हुँदाहुँदा त धमलाले अब पत्नीकै लागि राजनीतिक दल नै खोलिदिए। ऋषि धमलाले पत्नी एलिजालाई राजनीतिमा स्थापित गर्न कम्मर कसेर लागेका छन्। 3 वर्ष अघि नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गराएर राजनीतिमा होमेका धमलाले त्यो पार्टीमा खासै उपलब्धि नभएपछि 5 महिनामै राजीनामा दिएर निष्क्रिय बनिन्। अब भने जेन्जी आन्दोलनपछि पार्टी खोल्ने लहरकै बीच एलिजाका लागि दल नै खोल्ने निष्कर्षमा धमला पुगेको अनुमान गरिएको छ। धमलाको संरक्षकमा निर्वाचन आयोगमा जनादेश पार्टी नेपाल नामको दल दर्ताका लागि निवेदन परेको छ। यसको संयोजकमा कानुन व्यवसायी रमण कर्ण रहेका छन् भने धमला पत्नी एलिजालाई उपाध्यक्ष बनाउने तयारी गरिएको बताइएको छ। अहिलेका लागि भने संयोजक र केन्द्रीय सदस्य मात्रै राखेर 75 सदस्यीय केन्द्रीय कमिटिको प्रस्ताव गरिएको छ, जसमा जेन्जी युवाहरूदेखि तेस्रो लिङ्गी समेत छन्। एलजीबीटीक्यू समुदायको तर्फबाट लक्ष्मी खनाल र सम्झना कुँवर केन्द्रीय कमिटीमा समेटिएको छ। पदाधिकारीको टुङ्गो भने छिट्टै लाग्ने बताइएको छ। धमला पत्नी प्राइम टेलिभिजनको कार्यकारी पदमा समेत रहेकी छिन् भने विभिन्न कस्मेटिक व्यवसायमा पनि हात हालेकी छन्। आफ्नै लगानीमा चलचित्र निर्माण गरेर अभिनय गरेकी एलिजाले विभिन्न म्युजिक भिडियोमा पनि अभिनय गरेकी छन्। एलिजाका दुई सन्तान, एक छोरी र छोरा पनि छन्। आधा नेपाल र आधा जसो क्यानाडामा बस्ने एलिजाका बुवा आमा नेपाली मूलका क्यानाडियन नागरिक हुन्। एलिजासँग सम्भवतः नत्यागेको भए क्यानाडाको पिआर हुन सक्ने अनुमान गरिएको छ। नेपालमा राजनीति गर्नका लागि भने उनीसँग नेपाली नागरिकता हुनु अनिवार्य छ। ऋषि धमलाको नेपाली पत्रकारितामा ठूलो योगदान छ। लामो समयदेखि दिनरात नभनी पत्रकारितामा योगदान पुर्याएका धमलाको आफ्नै छुट्टै शैली र पहिचान छ। तर पनि उनी बेला बेला विवादमा आइरहन्छन्। अन्तर्वार्ता दिन पाहुना बोलाएपछि पुरा कुरा सुन्न सक्ने धैर्यता धमलामा देखिँदैन। जवाब पुरा नसुन्दै अर्को प्रश्न तेर्सैहाल्ने धमलाको बानीले अन्तर्वार्ता दिन आएका व्यक्ति मात्रै नभएर दर्शक श्रोता पनि आजित हुन्छन्। यही कारण पनि धमला बढी आलोचित छन्। तर जसलाई पनि मक्ख पार्न सक्ने उनको विशेष खुबी भने छ।